बानी त हर्के महाराजको त नियमै ठुलो रहेछ नि त, इक्जामै दिनुपर्ने रहेछ।
यति नाथे एउटा गीत पनि थाहा छैन भने ऊ बस्न सुहाउँछ?
गीत आएन भने त केन्द्रीय सदस्यबाट आउट रे।
यो गीत आएन भने सदस्यबाट आउट हो। हर्क साम्पाङले बोलेपछि त्यही हो।
त्यस्तो खतरा इक्जाम हुँदो रहेछ नि त हर्केको पार्टीमा त। पेट्रोल बिना बाइक चाहिँ चल्दैन, तर लाइसेन्स बिना बाइक चाहिँ चल्छ है हर्के। त्यो तिमीले चलाएको होइन भनेको बिना लाइसेन्स बाइक। अझ यस्तो यस्तो नियम पनि हो भन्दै फेरि अलिअलि फेरि ताली बजाउँछन् फेरि। सुनौँ न एकछिन।
केन्द्र सदस्यहरूको इक्जाम लिन्छु म, यो गीत आएन भने सदस्यबाट आउट, आउट हो। हर्क साम्पाङले बोलेपछि त्यही हो, उसले गर्छ नै भनेर बुझ्नु। केन्द्र सदस्यमा बस्नेलाई यति नाथे एउटा गीत पनि थाहा छैन भने ऊ बस्न सुहाउँछ? सुहाउँदैन। कण्ठ कण्ठ हुनु पर्यो, कण्ठ। किनभने यही गीतले नै हो क्या परिवर्तन ल्याउने। गीतैले हो नि त, गीतैले हो भन्नु न, गीतैले गर्छ क्या, गीतैले गर्छ। ल फेरि श्रम गर्नको लागि जाँगर आउनु पर्यो नि त, जाँगर आउनलाई चाहिँ गीत क्या, गीत चाहिन्छ। गीत भनेको चाहिँ पेट्रोल जस्तो, पेट्रोल बिना।
हर्केको सेनाहरू अरूलाई मामा मोमो गरेर गाली गर्नुको साटो हर्केको गीत कण्ठ गर, नत्र भने त उसले त निकालिदिने रे आफ्नो पार्टीबाट। कहाँ तिमीहरू अरूलाई मामा मोमो भनेको, गीत कण्ठ गर हर्के।
त्यसै भने होइन नि साथीहरू, त्यसै भने होइन। कहाँबाट राष्ट्रिय पार्टी बनेछ दाजु? तिमी गलत ठाउँमा पुग्यौ। तिम्रो पार्टीको पछाडि त यस्तै तरिकाले जाने हो भने त्यही हो कि प्राइभेट लिमिटेड।
कस्तो पार्टी हो? पार्टीको नीति नियम मन परेर होइन कि, पार्टीको नीति नियम जानेर होइन कि, हर्केको गीत जानेर मात्रै पार्टी प्रवेश गर्न पाउने, नत्र भने लात हानेर धपाइदिने। मलाई त दया लागेर आयो यार यसको पछाडि लागेर ढुङ्गा माटो बोक्नेहरूलाई देखेर। तिमीहरूले गीत जानेनौ भने त ढुङ्गा माटो बोकेको व्यर्थ गयो, लात हानेर भगाइदिँदो।
को पार्टी राणा शासन आयो कि क्या हो साथीहरू? अहिले त श्रम संस्कृति पार्टीमा छ नि त्यो देश आफै बन्दैन भन्ने गीत प्रत्येक केन्द्रीय सदस्यले गाएको र कण्ठ गरेको, कम्प्लिट गरेको हुनुपर्ने होइन। यदि त्यो कम्प्लिट नगरेको खण्डमा साधारण सदस्य समेत नहुने गरेर निलम्बन गर्ने रे है, कारबाही गर्ने भनेर घोषणा नै गरेको छ क्या हर्क साम्पाङले। ओ my God, Rana शासन आयो कि के आयो, यो के देख्नुपर्छ यार है। जबरजस्ती छ यार, धेरै कुरा जबरजस्ती छ। यस्तै कारणले पार्टीको विधान, पार्टीको सिद्धान्त, पार्टीको फर्मालिटी चल्छ। जे भनौँ त्यही अन्धभक्त, ती सोझा श्रमदाता, नङ्ग्रा खियाका श्रमदाता सबैजनाको अपमान जस्तो लागेन? तपाईँहरू के भन्नुहुन्छ? अब योभन्दा उचालो दिनु जस्तो यार।
आफै बन्दैन गाली गरी अरूलाई, देश आफै बन्दैन गाली गरी अरूलाई। कसम यसपछि के हो? देश आफै बन्दैन गाली गरी अरूलाई, देश आफैमा। कसम यसपछि के हो यार? काम पनि जान छ, गीत पनि कण्ठै गर्न पर्यो। यामा हो। देश आफै बन्दैन गाली गरी अरूलाई। कसम यसपछि के हो? त्यसको हजुरबाउमा साला बिर्स्याछ बिर्स्याछ यार, कसम निकालिदिन्छ मलाई कन्फर्म पार्टीबाट यार। देश आफै बन्दैन गाली गरी अरूलाई। मासाला जति भएको नि आउँदैन, बरु निकाल्दै निकाल्दै राणा आमाले।
तपाईको पोजिसन लिनलाई कुनै माइका लालको दम छैन र कुनै भिरुङ्गेको पनि दम छैन तपाईको पोजिसन लिडर लिनलाई। गृहमन्त्रीको पद लिन कुनै भिरुङ्गेहरूको, कुनै चाकडीहरूको काम छैन र दम पनि छैन, ल लिन पनि मिल्दैन र तपाईले छोड्न पनि हुँदैन दाइ। तपाई गृहमन्त्रीको पदमा हुनुहुन्छ, लिडरसिप हुनुहुन्छ, तपाई धैर्य भएर लागि पर्नुहोस्। तपाईहरूको साथमा नेपाली जनता साथ छ र तपाईको पद ओगट्नको लागि कुनै माइका लालको, कुनै पनि भिरुङ्गेहरू, कुनै पनि ट्यापे, कुनै पनि गजोडीहरू, कुनै पनि सत्ताधारीहरू, कुनै पनि हिजो खाना नपाएर बलात्कार गर्दै हिँड्ने चोरहरूको सत्ताधारी पल्टाउन, यो चोरहरूले पल्टाउँछौँ भनेर खोजिरहेको छ नि। यी चोरहरू एमाले, काङ्ग्रेस, माओवादीहरू मिलेर अहिले दुःख दिइरहेछ। यो देखेर तपाई थोरै पनि डर नमान्नुहोस् है गृहमन्त्री सुदन गुरुङ दाई। तपाईलाई सारा नेपाली जनताले विश्वास गरेको छ, नेपाली जनता अगाडि बढेको छ तपाईलाई देखेर हाम्रो हौसला मिलेको छ र त्यसैले तपाईको पद ओगट्नको लागि कुनै साला काउसो लगाएर आएर भिरुङ्गेहरू त्यो तपाईको पद ओगट्न सक्दैन र जिन्दगीमा कुनै पनि माइकालालहरूले सक्दैन, यति मात्रै थाहा छ। र तपाई नडराउनु होला, तपाई त्यो नआत्तिनु होला। कुनैले राजीनामा दिए जिन्दाबाद मुर्दाबादको नारा लगाउँदैमा तपाई आत्तिनु पर्दैन।
तपाईलाई भोट दिने जनता र तपाईलाई माया गर्ने जनता आज एकलौटी भएको छ। तपाईलाई कसैले राजीनामा दे भन्दैमा, के के भन्दैमा, त्यहाँ आफू आफू लडाईँ गराउँदैमा त्यस्तो कहिले पनि हुन सक्दैन र कदापि हुन सक्दैन। यो कुरा याद रहोस् सबैजना दाजुभाइ दिदीबहिनीहरू, याद रहोस् है। अनि गृहमन्त्री सुदन गुरुङ दाईको ठाउँमा ओगट्न जाने कुनै पनि माइकालालको गृहमन्त्री जस्तो, यो सुदन गुरुङको जस्तो हिम्मत र आँट छैन र कुनै पनि जान सक्दैन, यति भन्न चाहन्छु। र गृहमन्त्री सुदन गुरुङ दाईलाई कहिले पनि तपाईँको पद ओगट्न कुनै माइका लालले सक्दैन र सक्दै सक्दैन, ओगट्नै सक्दैन। तपाईँले त्यो ठाउँ छोड्नु हुँदैन। त्यो ठाउँ छोड्नु भयो भने अति नराम्रो हुन्छ है। गृहमन्त्री सुदन गुरुङ दाई, तपाईँलाई हामीले सपोर्ट गरिरहेका छौँ है, तपाईँलाई हामीले सपोर्ट गरिरहेका छौँ।
बयान गर्छस् झोले कति अपुताली खान पाउँछु भनेर होला। उही महेश बस्नेतले खाने हुन्, तैँले पाउँदैनस्, धेरै बयान नला। तेरा बाले कतिसम्म गर्दा रहेछन् भन्ने कुरो हिजो जेएन थपलियालाई थर्काएर यसलाई यहाँबाट उठाएर लैहाल भनेर थर्काएर बिहोस बनाउनु बाध्य पार्ने हुन्। जसले देशको निम्ति पार्टीको निम्ति आफ्नो जेल नेल पुरै जीवन परित्याग गरे त्यस्तो मान्छेलाई त अहिले सत्ताको मोहको निम्ति रापरापाको अन्य नेतालाई ल्यासी दुई चारजना रापरापाका नि सम्हालेर ल्याउँछ र देश लुटौँला भन्ने प्लानले अर्को सुनिललाई बनाउनलाई त्यति विधि गरेर जेएन थपलियालाई बिहोस हुने गरी थर्काएर हस्पिटल पुग्न बाध्य बनाए। तैँले त के पाउला र? उही हड्डी चाट्न पाउने होस्। अब त बुढो स्याललाई धेरै उत्तालेर नहिँड, तँ जस्ता युवा आएका छन्, अलिकति युवालाई साथ दे। अब त बुढो गोरुलाई लिएर काम छैन के, त्यही पनि स्वार्थी। तैँले त जब अस्तिबाट भुक्न थाल्या होस्, यो आजीवन जय बा जय बा भनेर दिन रात गोडा मसार्नेलाई पनि केपीले लात हाने यदि उसले भनेअनुसार भएन भने। देख्दैनस् हेर्दैनस् न्युज कति फलाक्छस्, माइती घर मण्डलालाई कति दूषित पार्छस्, अझ जे जे गौरवशाली योजना भयो हाम्रा बाका पाला भनेर। इस तेरा बाले गरेको काण्ड म के के छन् देखाइदिउँ? हेर्दैनस् एकचोटि हेर त, एमाले सरकारमा हुँदाखेरि भएका काण्डहरू भनेर एकचोटि सर्च गर् त सरर आउँछ। त्यहाँभन्दा के चाहियो र तँलाई? कि ठुलो पोको पाउँछु भनेर बसेखास्? हुँदैन। जेएन थपलिया जस्तालाई त त्यसरी लात हान्छ स्वार्थीले है। त्यो स्वार्थ पनि अरू केही होइन। अब एमाले त्यतिखेर जितेन, हारेर गइहाल्यो। यदि रापरापाको त्यहाँको अलिकति चल्दो बल्दो मान्छेलाई ल्याएँ भने दुई चार भोट तान्न पाउँछु कि स्थानीय चुनावमा भनेर त्यो चलखेल खेल्दैछ। मान्छेमा मानवीयता छैन, ढलिरहेछ। ए यसलाई उठाएर लैहाल त्यही हो भन्ने। 4-5 घन्टाको बसमा त्यसै प्रेसर बढेर ढलेका मान्छे जसले फेरि पार्टीको लागि सबै कुरा गरे हो के। अनि तँ चाहिँ के के नै अपुताली पाउँछु भनेर खुब भुक्छस्, छोड्दे। के के गरे के के गरेनन् भन्ने कुरो चुनावले नै बताइसक्यो। अब धेरै भुक्न जरुरी छैन। माइतीघर मण्डला दूषित नबनाऊ र त्यहाँ आएर सरकारले यो के गर्यो, माइतीघर मण्डलाभरि दुखी पीडित छन् छैनन्, तँ जस्तै झोले छन्, एउटा पनि छैनन्। दुई तिहाई जनता जो जसले भोट दिएन ती त शान्त भएर घर बसेर देश विकास होस् भनेछन्। तँ जस्ता झोलेहरू पार्टीले खटाएको 2-4 हजारमा भाडाका टट्टुहरू छन्, त्यहाँ नयाँ कुरा छैनन्, ऋण खाएर नतिर्नेहरू छन्, अराजकहरू छन्, त्यहाँ कोही पनि छैनन् वास्तविक पीडित। जो वास्तविक पीडित थियो तिनीहरूले त जय जयकार गरेछन् अहिलेको सरकारको। फेरि पक्कै अब हामीले न्याय पाउँछौँ अहिलेसम्म नपाएको भनेर।
अब यस्तो भइसकेपछि यो समाजमा शिर निहुराएर हिँड्नुपर्ने अवस्था भएन त साथीहरू। माननीय राजु पाण्डेको सुन्नुहोस् त, प्रधानमन्त्री बालेन शाहले उहाँलाई कस्तो खालको निर्देशन दिनुभएछ, कृपया सुन्नुहोला। सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूले आफ्नो पार्टीका सांसद राजु पाण्डेलाई प्रधानमन्त्री कार्यालयमै बोलाएर कडा निर्देशन दिनुभएको छ। उहाँले अबदेखि कतै जाँदा वा काम गर्दा प्रधानमन्त्री तथा प्रधानमन्त्री कार्यालयको नाम लिएर कुनै पनि किसिमको विवाद नगर्नुहोला भन्दै स्पष्ट र कडा चेतावनी दिनुभएको छ। अब सकिएन साथीहरू, बालेन शाहको नाम लिएर चाहिँ बालेन शाहज्यूलाई अत्यन्तै धेरै बदनाम गर्ने खालको चाहिँ जे कुरामा पनि ए मैले सम्बन्धित ठाउँबाट कडा निर्देशन लिएर आएको छु भनेर जुन पहिला उनी प्रहरी सङ्गठनमा थिए, महानगर प्रहरीको प्रमुख थिए, त्यही किसिमले उनी हरेक ठाउँमा प्रस्तुत भएको देखिन्छ। जुन तपाईँले प्राप्त गर्नुभएको सांसदको पदलाई चाहिँ सम्हाल्न सक्नु भएको छैन। कृपया यो पदलाई चाहिँ राम्रोसँग तपाईँले सम्हाल्नुहोला। अब हेर्नु त, जुन ठाउँबाट तपाईँले निर्देशन लिएर आउनुभयो भनेर भन्नुभयो, त्यही ठाउँले तपाईँलाई कडा निर्देशन उल्टै दिएछ। ब्याइजत भएन अब तपाईँको? अचम्म छ यार।
उनीहरूको श्रमदान यही हो। हर्केले सुरु गरे होइन, श्रावण कुमार बनेर, आधुनिक श्रावण कुमार भन्दैछ त्यहाँनिर। आमा बोकेर ल्यायो, टेम्पोहरू मजाले जाँदो रहेछ त्यहाँनिर होइन। अनि यिनीहरूलाई खाएको पचाउनु परेको छ क्या, त्यो मासु भात पचाउनु परेको छ नि त। अनि अरू केही पनि होइन, टेम्पो ट्रकहरू मजाले जाने ठाउँमा चाहिँ अब एउटाले गर्यो अर्कोले पनि गर्नु पर्यो। यिनीहरू आउनु आएकै त्यसकै लागि हो क्या, अरू केही पनि होइन त्यहाँ। तलदेखि माथि मान्छे बोक्यो, भोक लाग्छ, मासु भात त्यहीँ पाएको छ खायो, फेरि तल झार्यो, त्यति हो क्या काम। किनभने काम त ढुङ्गाहरू त ट्रक के सरी त्यहाँ त्यहीँ छ, डोजर छ, ट्र्याक्टर तिनीहरू छ होइन, सबै त्यसले गरिरहेछ।
यिनीहरू त्यहाँ आउने, बस्ने, खाने, मान्छे बोक्ने। अब श्रम पिताले गरेपछि अरू अगुवा श्रमदाताले नगर्ने कुरै भएन। अब तिमीहरूको दिनै पछि काम त्यही हुन्छ, आफ्नो आमा बाउलाई तल खोलामा पुऱ्याउ, खोलादेखि माथि बोकेर ल्याऊ, फेरि तल झार होइन, घर कहाँनिर छ त्यो टेम्पोदेखि ओर्लेर अनि तल खोलामा लाँदो रहेछ कि तलदेखि अनि बोकेर ल्याउँदो रहेछ क्या। काम पाउँदैन तिमीहरू। श्रम भन्या छ होइन, 200 जना मान्छे भेला पारेछ, पछाडि चाहिँ के अरे जेसिबी र के अरे एक्सभेटरहरू, अनि त्यस पछाडि ट्रक ट्र्याक्टरहरू राखेको छ होइन। अनि एउटा एउटा बिस्तारी ढुङ्गा पास गरेको छ त्यहाँनिर। त्यो ढुङ्गा एकैचोटि ट्र्याक्टरमा हाल्नु नि तल 2 मिनटमा तल पुऱ्याउँछ ट्र्याक्टरले होइन। दुई दिन 3 दिन लगाएर त्यसरी गर्छन्। अनि अब त्यसबाट त्यति देखाएपछि त ओहो श्रम गरिरहेको छ भनेर चाहिँ सुँगुर खाने कि च्याङ्रा खाने कि भैँसी खाने कि के के खाने भनेर पैसा पठाइहाल्छ। अनि त्यतिको लागि अरू केही पनि होइन क्या। अब नौटङ्की चाहिँ यति गरिरहेछ, यति गरिरहेछ। एकजनाले आरामले टेम्पोमा आमालाई अब तलदेखि बोकेर ल्यायो, पठाउँदाखेरि आमालाई टेम्पोमा पठाइरहेछ फेरि। अब उहाँ अगुवा श्रमदाता अरे होइन, उहाँको पनि त्यही हो काम चाहिँ, तलदेखि बाउलाई बोकेर ल्यायो अनि फर्काएर फेरि पठाउने चाहिँ त्यही हो, टेम्पो हालेर पठाउने। कहाँबाट आउनु भएको त्यो थाहा भएन होइन। होइन, गर्दा राम्रो हो, आमा बाउलाई बोक्नु नबोक्नु, बोक्नु नराम्रो कुरा भन्ने खोजेको चाहिँ होइन मैले फेरि है, तर नौटङ्की चाहिँ नगरौँ क्या हो। एउटाले देखाएपछि ओहो यसो गर्दा त पुरा भ्युज जाँदो रहेछ भन्यो, अर्कोले पनि बोक्नु सुरु गरिहाल्यो। जिन्दगीमा कहिले त्यसो गरेको थिएन होला। आमामामामा, हर्क साम्पाङले चाहिँ गरिदियो होइन। हर्क साम्पाङले चाहिँ फेरि अब त्यो उयो हो, अलिकति चर्चामै आउनु लागि गरे हो त्यो। अनि अर्कोले पनि सुरु गर्यो। अब भोलिदेखि लाइन लागेर त्यसै गर्छन्, सबैले बोक्दै ल्याउँदै तल पुऱ्याउँछन्। बिचरा त्यो बाबुआमालाई पनि थाहा छैन कि के गरिरहेको छ, कहिल्यै बोक्दैन थियो, खुट्टा पनि अलिक ढोक्दैन पनि थियो, आज त पुरा बोकेरै गइरहेछ भनेर बाबुआमालाई पनि अचम्म लागिरहेको होला क्या यो।
मलाई चाहिँ अहिले आएर के लाग्छ भने नि, यो जुन माननीय हर्क साम्पाङजीलाई चाहिँ अहिलेको उमा माहौलमा जुन कुरा सदनमा अभिव्यक्तिहरू दिनुहुन्छ, हरेक राइट पोइन्टमा दिनुहुन्छ, स्लो मौसममा बिस्तारी बोलेर मान्छेको एकैचोटि मनमा ट्याक्क बिझ्ने गरी दिन्छ। अब त्यो अभिव्यक्तिको एन्सर मान्छेले दिनु सक्दैन होइन। अनि नसकेपछि के गर्छ त, झोलेहरू आएर नेगेटिभ कमेन्टहरू लेख्न थाल्छ, अनि यो घरके पागल हर्के यता त्यता भन्छ होइन। त्यति मात्र नभएर त अहिले त न्युज 24ले पनि के अरे कुनै सत्य तथ्य बेगर एउटा के अरे भनौँ न नेपालको एउटा सक्षम लिडर अनि एउटा ऊ आज आएर पत्रकारिता भनेको त हरेक नेपाली देशको हरेक जनतालाई सत्य तथ्य छुटाएर अनि त्यो बारेमा के अरे न्युज निकालेर चाहिँ जनतालाई चाहिँ भ्रमबाट बाहिर निकाल्ने होला जस्तो मेरो विचार र सोचाइमा चाहिँ लाग्थ्यो। तर अहिले आएर न्युज 24ले जुन ऊ गर्यो नि, यो बारेमा चाहिँ म के भन्छु भने यो जस्तो कि यो रासपाको झोलेहरू छ अनि यो जुन दुर्गा प्रसाईको त्यो राष्ट्रघाती उहरू छ नि, यस्तैहरूको चाहिँ उमा अडिएर न्युज बनाउने, पैसाको लागि चलखेल गर्ने मात्रै रहेछ यो। कुनै पनि न्युजलाई र कुनै पनि उसलाई म अहिले चाहिँ सत्य तथ्यमा म यो न्युज फेक हो, यो न्युज के अरे ओरिजिनल हो, यसले चाहिँ सही न्युज छाप्छ यताउता भन्ने कुरा विश्वास जनतालाई विश्वासै हुन छोड्यो कि। ठिक छ, त्यो हर्क साम्पाङलाई नाना थरी भनेकोमा मैले त्यो होइन, तर एउटा प्रुफ पुऱ्याएर जुन हर्क साम्पाङ माननीय हर्क साम्पाङलाई जति नराम्रो तरिकाले त्यो व्यवहार गरियो, त्यो एउटा पत्रकारिता गर्छु भन्ने एउटा त्यो गैरेकी शैलीले भनेको छ। यो मान्छे पैसाको लागि अनि आफ्नो पार्टीको लागि यो अब यो के अरे स्थानीय चुनावको लागि हरेक तरिकाले, जबकि हर्क साम्पाङको पावर शक्ति अब बढ्दै बढ्दै गएछ नि, त्यो भएर न्युज 24 जस्तो राष्ट्रिय के अरे पत्रकारले पनि आज आएर झुटो प्रचार प्रसार गर्नु सुरु गरेपछि अनि नेपालमा के अरे पत्रकारितालाई नेपालको देशको चौथो अङ्ग भनेर चाहिँ कसले मान्छ, किन मान्नु? जो ऊ नै झुटो के अरे हामीभन्दा झुटो प्रचार प्रसार गरिरहेछ भने, जुन कुरा सत्य तथ्य नै ल्याउनु सक्दैन भने त्यसलाई राष्ट्रिय के अरे पत्रकारिता भन्नुपर्ने? ठिक छ, यदि सही र गलत छुट्याएरै बोल्नुपर्छ भने हर्क साम्पाङ, माननीय हर्क साम्पाङलाई बोलाएर प्रत्यक्ष इन्टरभ्यू दिँदा पनि त 3 करोड जनताले पक्कै पनि हेर्थे नि त। जुन बारेमा उ गर्दाखेरि त त्यसको उत्तर त तत्काल। तर एउटा पत्रकार मान्छेले यस्तोसम्म घटिया भएर आफ्नै तर्फबाट कुनै सत्य तथ्य नै छैन त्यहाँ, अनि आफ्नै तर्फबाट के अरे अभिव्यक्ति दिएर चाहिँ उसलाई गलत साबित गर्नु खोजिन्छ भने यो कसरी चाहिँ सत्य मान्न सकिन्छ नेपाली जनताले? त्यही भएर मलाई कस्तो लाग्छ भने जति जति के अरे तिखार्दै गयो, जति जति के अरे चारतिरदेखि हर्क साम्पाङलाई के अरे उ गर्दै जान्छ नि, त्यति त्यति स्ट्रङ र त्यति त्यति शक्तिशाली हुँदै जान्छ के हर्क साम्पाङ भनेको, थाहा छ नि। किनभने झुटो पहिले पहिले त्यति ऊ थिएन, तर अहिलेको उमा, अहिलेको समाज अनि अहिलेको जनताले नि अहिलेको उमा चाहिँ कस्तो हो भने वास्तविकता के हो, मान्छेले कसले पैसाको लागि चलखेल गरिरहेछ र कसले पार्टीको लागि चलखेल गरिरहेछ र कसरी आफूले आफ्नो हातमा पावर ल्याउने भन्ने कुराहरू प्राय जस्तो 95%ले बुझ्छ है। र सत्य के हो र असत्य के हो भन्ने कुरा जनतालाई अहिले कुनै पनि पार्टी, कुनै पनि दलको मान्छेले गएर के अरे सिकाइराख्नु र उ गरिराख्नु र त्यो मान्छेको सिद्धान्त, भिजन, विचार के हो भन्ने कुरा एउटा हेराइमै चिनिन्छ। अनि उसको गराइमा अनि उसको के अरे वास्तविक उसको जुन समाजमा उसले उत्रिने तरिका हरेक मान्छेले आफैले आफैलाई किनभने चिनिसकेको हुन्छ कि, त्यो भएर उसको बारेमा जो कोही पनि आएर अगाडि आएर मेरो चाहिँ यस्तो हो, मैले जितेँ भने यो देशलाई यस्तो दिन्छु, यस्तो गर्छु, यस्तो तरिकाले अगाडि बढाउँछु भनेर नखोक्दा पनि हुन्छ। किनभने जनतालाई अहिले प्रत्यक्ष जनताले 95% जनताले कसको भिजन कस्तो छ र यो मान्छेले जित्यो भने के गर्छ भनेर अड्कल थाप्नु भनेको सक्ने खुबी भएको मान्छेहरू छन् कि। यो पहिले त्यो के अरे आजभन्दा 100 वर्ष 50 वर्ष अगाडिको जस्तो चाहिँ नसोच्दा पनि हुन्छ। किनभने मान्छेले लोभ लालचामा कसैले डुब्नेवाला पनि छैन, कुनै पनि ऊ पनि छैन। ताकि त्यो भएर सही के हो र गलत के हो छुटाउन सक्नुपर्छ। स्वार्थी जब हिजो अस्तिको जुन जनकपुरको केसमा त्यो हिन्दूवादी भन्नेले जुन उ गरेर गाई काट्ने कुरा न हर्क साम्पाङ, माननीय हर्क साम्पाङको मुखदेखि गाई काटेर खानुपर्छ भनेको थियो न के, यो त एउटा बहाना मात्रै हो कि उसको शक्तिलाई के अरे उ गर्नु खोजेको मात्रै हो। तर तिमीहरूलाई थाहा छैन होला कि हर्क साम्पाङ कति शक्तिशाली छ भनेर। यदि तिमीहरू जस्तै उच्छृङ्खल गर्ने र तिमीहरू जस्तै अराजक गर्ने हो भने नि अहिलेको तत्कालको उमा मजाक गरेको होइन, हर्क साम्पाङको पावरसँग कुनै पनि पावरले सक्दैन। याद राख, यो चाहिँ तिमीहरू सामाजिक सञ्जालमा दुई चारजना भुक्छौ, दुई चारजना कराउँछौ नि, तर हकिकतमा साँच्ची नेपालमा द्वन्द्व भयो भने नि पावरै जुदाउने हो भने कसको पावर कति छ र कसको पावर के हो भन्ने कुरा भोलि नि तिमीहरूलाई त्यतिखेर थाहा हुन्छ। त्यो भएर बी केयरफुल। सबैभन्दा पहिलो कुरा हामीले हाम्रो देशमा द्वन्द्व हुनु हुँदैन, शान्ति हुनुपर्छ, यो सबैको चाहना हो है। कुनै जातीय धर्म, कुनै के अरे अनि धर्मलाई लिएर कुनै पनि उ नगर्दा हुन्छ। त्यो दुई चारजना त के अरे अराजकहरूले देखायो भन्दैमा दुनियाँले त्यो देखाइराख्ने जरुरत पर्दैन। तर जतिखेर देखाउनु पर्ने आवश्यक पर्यो भने नि तिमीहरूले त्यतिखेर सोच्नु पनि सक्दैन कि किन आज यो हालत भयो भनेर। तर हर्क साम्पाङ एउटा, किनभने हरेक धर्म, हरेक जात जाति संस्कार हरेकलाई समेटेर हिँड्ने मान्छे हो। किनभने देश अहिलेसम्म देश खोक्रो कसले बनायो, इतिहास पल्टाएर हेर न, कुन जनजातिको छोराले बिगार्यो कि कुन चाहिँ उको छोराले गएर राज्य गरेको थियो त्यहाँ। तर हरेक पाटोबाट, हरेक ऊबाट त्यो सदनमा पुग्ने भनेको छेत्री बाहुनै छ। र देशलाई खोक्रो कसले बनायो? छेत्री बाहुनले नै बनायो। अहिले फेरि अर्को आइडिया लगाएर फेरि तिमीहरूले फेरि घुमाइ फिराई रुम्जाटार भने जस्तै फेरि तिमीहरूले अहिले हिन्दू धर्म उ गरेर के अरे नेपाललाई फेरि अशान्ति तरिकाले तुलाउनु खोजिरहेको छौ। अब कसरी हुन्छ? यिनीहरूलाई चाहिँ अब हामीले जे भन्यो त्यही मान्नेहरू हो यिनीहरू भन्ने फिल गरायो। तर यो होइन, थाहा छ नि, हर्क साम्पाङ जस्तो मान्छे जन्मिसक्यो, याद राख। हर्क साम्पाङले आफ्नो गर्दन काट्नु सक्छ, तर पनि उसले के अरे गलत गर्नेलाई कहिले पनि छोड्दैन। हड्डी छोड्दा कुकुरले हर्क साम्पाङले नेभ। यो चाहिँ म के अरे उ गरेरै भन्छु कि तिमीहरू भन्छौ न कति घमण्डी, घमण्डी होइन, देशको लागि भनेको हर्क साम्पाङको उसको भिजन, उसको विचार र हिज, अहिलेको होइन, हिज ऊ जतिखेर के अरे सदनमा आउनुभन्दा अगाडि, ऊ एउटा मेयर हुनुभन्दा अगाडिको इतिहासमा हेर ऊ कसरी राजनीतिमा आयो भनेर। हर्क साम्पाङ जस्तो मान्छे जन्मिनु जरुरत थिएन। हर्क साम्पाङलाई कसले जन्माएर किन जन्मिनु बाध्य भयो भनेर त्यहाँ चाहिँ विचार गर। त्यही भएर हामी हर्क साम्पाङलाई सपोर्ट गर्छौँ। श्रम संस्कृति पार्टीको जति पनि सपोर्टर छ नि, उनीहरूले हरेक कुरा बुझेको छ हर्क साम्पाङ के हो र किन घमण्ड गर्छ भन्ने कुरा। उसको घमण्डमै सत्यता छ, यही नै हो वास्तविकता। थाहा छ नि, जति घमण्ड गरोस् तर उसले आफ्नो अडिट छोड्नु भएन, ताकि अनि बल्ल हुन्छ के अरे देशमा विकास र देशमा सुशासन भनेको। गरिब जनताको लागि भनेको बोल्ने र हरेक गर्ने भनेको हर्क साम्पाङ हो, यति मात्रै हो, बुझ्यो नि, याद राख।
अनि सक्छ त नि हर्कलाई 167 मिटर पुल बालेनले जम्मा 40 लाखमा बनायो, सम्पन्न गरायो, त्यो पनि मुगु जिल्लामा। तर हर्क साम्पाङले जम्मा 67 मिटर पुललाई 1 करोड 40 लाख रुपियाँ खर्च गरायो। अनि 1 करोड पैसा चाहिँ के गयो? खाए काटो मासु भात खाए सकाए। अनि त्यही भएर भनेको हो कि, त्यही भएर भनेको यो अराजक पार्टी भएर चल्दैन। तिमीहरूको पार्टी भनेको अराजक मासु भातमा बिक्ने काटो खानको लागि मात्र जन्मेका हो, केही पनि होइन। श्रमदान श्रमदान भक्क मासु भात बियर रक्सी खाने र हल्ला गर्ने, उत्तेजित हुने र बस्ने मात्र हो, नत्र कामै छैन के यार।
राष्ट्रिय स्वतन्त्र पार्टी बालेन्द्र शाह सरकारलाई चाहिँ असफल बनाउनलाई धरानमा श्रम स्वीकृति पार्टीका हर्क साम्पाङले खुब प्रयास गरेका थिए, तर उनको केही लागेन। उनको प्रयास विफल भएको छ। किन विफल भएको छ? उनले झन्डै यो मधेस आन्दोलन पश्चात फेरि धरानमा पनि हर्क साम्पाङले दुनियाँ जनतालाई उचालेर भाँडेर अनि जात जातिमा लगेर उनले चाहिँ नि बिथोल्न खोजिसकेका थिए। तर के भयो पछि गएर त्यहाँ अहिले उपमहानगरपालिकाका मेयर आइन्द्र विक्रम मेघाले एकदम जनताको मनमुटुमा बसेर चाहिँ नि हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू यो धरानमा मिलेर जहिले जसरी पहिला बसेका छौँ त्यसै गरी मिलेर बस्नुपर्छ। यहाँ उचालेको कुकुरले मृग मार्दैन। हामी कसैले उचालेको भरमा कुनै धर्म जात जातिमा हामी जान हुँदैन। हामीले सम्पूर्णले जुन धर्म भए पनि जुन जाति भए पनि हामीले आफ्नो आफ्नो धर्म मान्न पाएका छौँ, आफ्नो आफ्नो जातमा हामी छँदैछौँ र हामी दाजुभाइ जस्तो दिदीबहिनी जस्तो मिलेर बस्नुपर्छ। पहिला हामी जसरी मिलेर बसेका थियौँ त्यसरी चाहिँ मिलेर बस्नुपर्छ। यो कसैले यो धर्मको राजनीति यो जात जातिको राजनीति गर्छ भने त्यसलाई हामीले यहाँबाट लखेट्नुपर्छ भनेर उहाँले चाहिँ एउटा सन्देश दिनुभयो जनतामा। अहिले धराने जनता एकदम खुसी छ र यतिखेर धरानमा सद्भाव र्याली निकालिएको छ, शान्ति र्याली निकालिएको छ धरानमा। अब धरानमा कसैले उचालेर पनि धराने जनताहरू उचालिनेवाला छैनन्। ल, यो चाहिँ एकदम 100% हो। अब धरानमा कसैले चाहिँ यहाँ जातीय ल्याउँछ, कसैले यहाँ धर्मको राजनीति गर्छ भने त्यस्तालाई धराने जनताले बाटै बाटाले लखेट्ने भनेर अहिले धरान जनताको माग यो छ चाहिँ नि। अब यहाँ कोही जातीय लिएर धर्मको राजनीति गरेर आउँछ भने त्यस्तालाई हामीले चाहिँ नि बाँकी राख्दैनौँ। हामीले पहिला मेयर हुँदाखेरि राम्रोसँग गर्छ भनेर हामीले झुक्केर अहिले सांसद बनाएर पठायौँ। अनि यहाँ धरानको जनतालाई वास्ता नगर्ने, धरान जनताको भोटको कदर नगर्ने, यहाँ खानेपानीको अभाव छ, यो चाहिँ नि वास्तव कुनै बजेटमा पनि सम्माननीय प्रधानमन्त्रीलाई कुनै कुरा नराख्ने, सदनमा खालि उफ्रिने मात्रै राख्ने, खालि प्रधानमन्त्रीको मात्रै खेदो खैरो खन्ने, खालि प्रधानमन्त्री आएन भन्ने, खालि प्रधानमन्त्रीले यस्तो गरेन भन्ने, खालि उस्तो गरेन भन्ने, खालि चाहिँ नि यो बालन सरकारलाई मात्रै दोष दिने, उफ्रिरहने, विरोध गर्ने भएको हुनाले यस्ता सांसद चाहिँ अब हामी धरानमा चाहिँदैन भनेर अहिले धरान जनताले भनिरहेको छ। ल हेर्नुहोस् त, अब धरान जनता चलाक भयो भएनन्। यसपालि पो चाहिँ नि केही न केही हुन्छ भनेर चाहिँ नि धराने जनताले जिताएर पठायो। अब अर्को पल्टबाट चाहिँ धराने जनताले देख्नुभयो त। अहिले यहाँ चाहिँ नि अहिले धरानमा हेर्नुहोस् त, जब हर्क साम्पाङले छोड्यो, जब हर्क साम्पाङले चाहिँ त्यहाँ दुनियाँलाई ए गिटी बोकाएर, बालुवा बोकाएर, ढुङ्गा बोकाएर हैरान, यो डिजिटल जमानामा हेर्नुहोस् त समय कहाँ पुगेको छ, ट्र्याक्टर छ, ट्रक छ, दुनियाँलाई हैरान पारेको। अब अहिले आइन्द्र मेघा त्यहाँका मेयर साहबले, आइन्द्र विक्रम मेघाले चाहिँ नि ऊ ट्रकमा युज गरेर, ट्र्याक्टरमा युज गरेर, गिटी बालुवा लगाएर अहिले ठाउँ ठाउँमा ती छुटेका, ती विवादले छुटेका रोडहरू अहिले सबै उहाँले मिलाएर, जनतामा मिलाएर सबै रोडको पिच गराइसक्नुभयो। हेर्नुहोस् त धरानको चाहिँ कति विकास हुँदैछ अहिले। जब हर्केले छोडेपछि धरानको विकास हुँदैछ। यो सम्पूर्णमा यो जानकारी है, धराने जनताले सबैलाई थाहा छँदैछ, यो भनिरहनु पर्दैन। र अहिले यो बालेन सरकारलाई असफल बनाउनलाई खुब लागि परेको यो सांसद हर्क साम्पाङ, तर उसको केही लागेन। उहाँ अहिले चाहिँ नि धरानमा चाहिँ यतिखेर यो यहाँको चाहिँ नि उपमहानगरपालिकाका मेयर आइन्द्र विक्रम मेघाले चाहिँ सम्पूर्ण मिलाइसक्नुभयो। जुन पार्टी होस्, जुन विचार होस्, उहाँले चाहिँ नि जुन पार्टी विचार फरक भए पनि, किनभने यो धरानको विकास र निकास खोज्नलाई उहाँ एकदम कटिबद्धता भएर लागि पर्नुभएको छ अहिलेका मेयर साहब। किनभने उहाँलाई चाहिँ अहिले धराने जनताले बल्ल चिन्दैछन् यतिखेर अहिलेका मेयर साहब आइन्द्र विक्रम मेघालाई। अहिले हेर्नुहोस् त, उहाँले कुनै केही कुनै पार्टी भन्नु, सबै पार्टी एउटै विकास गर्छु म, मलाई पार्टीको मतलब छैन भन्नुहुन्छ अहिले यहाँका मेयर अहिले चाहिँ नि। ल हेर्नुहोस् त, अनि हो जनताको मनमुटुमा बसेर यसरी चाहिँ नि जनताको काम गर्नुपर्छ। के भन्नुहुन्छ अहिले चाहिँ आइन्द्र विक्रम मेघा, म त जनताको गोठालो हुँ, मलाई कुनै त्यो पदको मतलब छैन, म तपाईँहरूको गोठालो हुँ, मैले यहाँ काम गरेर विकास गरेर देखाउनु छ यो धरानमा भन्नुहुन्छ आइन्द्र विक्रम मेघाले अहिलेका मेयर साहबले। भनेपछि कस्तो प्रतिनिधि भनेको यस्तो हुनुपर्छ, देख्नुभयो त। देश र जनता रक्षा भलाइको लागि यो धरानको विकास गर्ने प्रतिनिधि भनेको यी आइन्द्र विक्रम मेघा जस्तो मेयर हुनुपर्छ। ल हेर्नुहोस् त, अहिले झन्डै हर्केले झन्डै जातीयमा लगाएर खतम बनाएको थियो। भनेपछि सम्पूर्णलाई जानकारी गराए। अहिले सर्वप्रथम त अहिले धरानका चाहिँ हाम्रा अहिलेका चाहिँ नि निमित्त कायम मुकायम मेयर साहब चाहिँ नि आइन्द्र विक्रम मेघालाई धेरै धेरै धन्यवाद धराने जनताबाट पनि, मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि। ल तपाईँलाई नमस्कार। यस्तै काम हुँदै जाओस् यो धरानमा। अब शान्त, अब धरानमा कसैले के गर्दैन, अब शान्त छ। सद्भाव र्याली, ठुलो सद्भाव र्याली निकालिएको छ धरान बजारमा अहिले यतिखेर। त्यसो भए हुँदाखेरि अब धरानमा जातीय र यो धर्मको राजनीति गर्ने कोही हुँदैन भन्ने कुरो अहिले चाहिँ यही धरानबाट पनि थाहा भयो। ल सम्पूर्णमा देशैभरि कसैले पनि संसारैभरि पूर्वमेची पश्चिम महाकाली संसारैभरि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी मिलेर बसेको यो देशमा कसैले पनि जातीय र धर्मको राजनीति नगरौँ, हामी मिलेर बसौँ। जुन जाति भए पनि हामी मिलेर बसौँ, हिन्दू, मुस्लिम, इसाई, बुद्धिस्ट, किराँत, जुनसुकै धर्म होस्, आफ्नो धर्म मान्न पाएकै छ क्यारे, होइन हो नि। त्यसो भए हुँदाखेरि तपाईँ हामी सबै दाजुभाइ हौँ, दिदीबहिनी हो, हामी मिलेर बस्नुपर्छ। ल यही सन्देशका साथ सम्पूर्णमा नमस्कार। श्री पशुपतिनाथ भगवान्ले तपाईँ हाम्रो कल्याण गरून्। जय होस् राष्ट्रिय स्वतन्त्र पार्टी, जय होस् बालेन सरकार। सम्पूर्णमा धन्यवाद। जय नेपाल।
रासोपाका समर्थक साथीहरू र घन्टीका समर्थक साथीहरूको लागि योपालिको स्थानीय चुनावमा एकदमै खुसीको खबर छ साथीहरू। जति चाहिँ नि बालेन सरकारको विरोध गर्छन्, जति रासोपाको विरोध गर्छन् नि यो चाहिँ नि प्रतिपक्षीहरूले, त्यति उनीहरू आफूले खनेको खाल्डोमा चाहिँ आफै पुरिँदै जान्छन्। अब तपाईँ हेर्नुहोस्, योपालिको स्थानीय चुनावमा रासोपालाई कसैले पनि हराउन सक्दैन। हामीले स्थानीय चुनावमा जहाँ पनि बहुमत लिएर आउँछौँ। त्यो किन भनेदेखि चाहिँ नेपाली काङ्ग्रेस फुटेर राष्ट्रिय काङ्ग्रेसमा अहिले फुटेर एउटा दल बनिसकेको छ र नेपाली काङ्ग्रेस चाहिँ गगन थापाले कमान्ड गरिरहेका छन्। जहाँ उनीहरूको चाहिने जुनसुकै उनीहरूले चाहिने क्षेत्रमा चाहिँ उम्मेदवार उठाए पनि उनीहरू हाफ हाफ 50-50% उनीहरूको मत बाँडिन्छ र उनीहरू आफैमा हराएर जान्छन्। र अब चाहिँ प्रचण्डले गएर चाहिँ केपी ओलीसँग चाहिँ अब गएर गठबन्धन गर्यो भने त्यसमा पनि रुष्ट हुने चाहिँ आफ्नै एमाले भित्र रुष्ट हुने चाहिँ धेरै मान्छे नेताहरू हुन्छन्, जसले गर्दाखेरि चाहिँ पार्टीलाई एउटा विद्रोहमा लिएर जान्छ। र चाहिँ अब तपाईँले हर्क साम्पाङलाई त हेरि नै हाल्नुभयो। हर्क साम्पाङको चाहिँ कुन चाहिँ सामाजिक सञ्जालमा हालेका यी चाहिँ अभिव्यक्तिहरूले गर्दा उनको आफ्नै पार्टीको हालत चाहिँ एउटा यस्तो दुर्गति अवस्थामा पुगेको छ। उनी क्युआर पार्टीले गर्दा उनी आफै क्युआरको चन्दा आतङ्क मचेर ध्वस्त भएका छन्। अब चाहिँ ज्ञानेन्द्र शाहीको लिनुभयो भने राप्रपा त आफैमा एउटा चाहिँ त्यो पार्टी विलय नै हुन लागिसक्यो। त्यही भएर अबको देशलाई कमान्ड गर्ने, लिड गर्ने, योपालिको स्थानीय चुनावमा चाहिँ नि बहुमतको सरकार बनाउने खालको चाहिँ कोही छ भनेदेखि त्यो रासोपा हो। त्यो चाहिँ अब कुनै पनि इन्द्रको बाउ चन्द्रै आएर पनि रोक्न सक्दैन साथीहरू। त्यसैले तपाईँहरू ढुक्क भएर बस्नुहोस्। अरू प्रतिपक्षीहरू चाहिँ यिनीहरू आपसमा लडेर चाहिँ सिद्धिन्छन्। रासोपाले स्थानीय चुनावमा चाहिँ नि बहुमतको सरकार बनाउनेछ।
ल साथीहरू, कुनै दिन यस्तो थियो, रवि लामिछानेहरूको, बालेनको अनि हर्क साम्पाङको तीनवटा फोटो तपाईँको चाहिँ हरेक गाडीको पछाडि भित्ता भित्तामा हुन्थ्यो साथीहरू।
राजाहरूको फोटो त अहिले पनि छ, उ बेलाको राजाको अहिले पनि छ, तर पछिल्लो समय धेरै गाडीहरूको लेबर खलासीदेखि लिएर तपाईँको चाहिँ गाडी चालक, गाडीका ड्राइभर, गाडीका साहु सबैलाई मनपर्ने व्यक्ति पात्रका रूपमा थिए बालेन, हर्क साम्पाङ र रवि लामिछाने। यी तिनैजना अहिले मूलधारका पार्टीमा छन्, मूलधारको राजनीतिमा छन् साथीहरू। अब जनताले हिजो काङ्ग्रेस, एमाले, माओवादीका नेताहरू केपी ओली, प्रचण्ड र देउवालाई जसरी सत्तो शराब गर्थे, अब सुरुवात भएको छ यिनीहरूको परीक्षाको, र परीक्षाको सुरुवाती नतिजा पनि आइसकेको छ। त्यसको म यहाँ पढेर सुनाउन चाहन्छु। चुपचाप घन्टी छाप, सिलिन्डर हाफ, सुकुम्बासी टाप। यो चाहिँ नतिजा हो साथीहरू, सुरुवाती रुझान हो यो। हेर्दै जाउँ।
पाएको त म हाल्ने थिएन, यो यस्तो हुँदो रहेछ, यो हुँदो रहेछ, म त आत्महत्या गर्ने स्थिति पुगेँ, छोराछोरीलाई चाउचाउ पकाएर खान दिएका छन्, यो गरेछु, यस्तो भनिदिनु न सांसदज्यू, माननीयज्यू, यस्तो कुरा भयो, यस्तो भयो। ए आमा, बकम पुछे कुरा गर्नु भन्दा के आउँदैन नि त हामीलाई। तेरो बोली सुन्दा पनि मान्छेलाई त हिन्न हुन्छ क्या। अनि म पनि एउटा कति के सांसद हुँ, मलाई पनि बोल्ने अधिकार हुन्छ, झुट म बोल्यो अरे। कोही झुट बोलेको छैन। देशमा के भइरहेछ भन्ने कुरो थाहा छैन, त्यत्रो हुल्डङ्गा मचिएन, त्यत्रो गरेर कति दिन कर्फ्यू लाएन, कर्फ्यू लाएर केही गाडी जान नपाएको होइन। अचम्मै कुरा गर्छ भाइ, अचम्मै कुरा गर्छ। तेरो बाउको पालामा पाइप घर घर ल्याइदिन्छु भनेको थियो केपी ओलीले, घर घर पाइप ल्याइदिएको भए त यो लफडै पर्थेन होला नि। पाइप ल्याइदिन्छ भने भाषण गर्यो, ए म घर घर के के ल्याइदिन्छु, ग्यास ल्याइदिन्छु, दुनियाँ ल्याइदिन्छु, भाषण गर्यो। उहाँ के अरे पानी जहाज ल्याइदिन्छु भने भाषण गर्यो, के के गरिदिन्छु। उहाँ के अरे पश्चिममा के अरे ग्यासको उद्घाटन गरेर ग्यास गरेर नेपालमै विदेशमा गर्न पाउनु भनेर गफ गरे। अनि तेरो बाउलाई सोध न पहिला, के तेरो बाउहरूले रिजर्भ गरेर राखिदिएको थियो नेपालमा? रिजर्भ छ यहाँ, खानी छ यहाँ, के छ यहाँ? अनि पुगेन रे। तेरो बाउले पनि त कति कहिले त उसको पालामा नाकाबन्दी गरेको थियो त, नाकाबन्दी गरेर मान्छे बाँचेकै थियो त, खाएकै थियो त, जसरी चलेकै थियो त, चल्न सक्दैनन् के अरे जसरी पनि मान्छे बाँच्छन्, खान सक्छन्। के अरे अहिले त काठमिल टन्न छ, काठमिलमा गएर दाउरा ल्याएर दाउरा पकाएर खान सकिहाल्छन् नि। ग्यास बिना बाँच्छ र मान्छे? मान्छे पहिला पहिला मान्छेले ग्यास थियो र केही नभए पनि बाँचिरहेको थियो त, दाउरै पकाएर खाएका थिए। भातै खानालाई गाना खानै पऱ्यो भने त इन्डक्सन ल्याउँछन्, के अरे दाउरामा पकाउँछन्, केमा पकाउँछन्, खाइहाल्छन् नि, बाँकी रहन्छन् र। त्यत्रो महिनौ महिनौ नाकाबन्दी हुँदा त मान्छे बाँचेका थिए भने अहिले 2-4 दिन कर्फ्यू लाछ देश विदेशमा, त्यत्रो आन्दोलन भयो, कति कति रिजर्भ ट्याङ्कीहरू ध्वस्त भयो, दुनियाँ भयो, त्यही त असहज भयो। त्यसपछि अलिकति सहज हुन लाग्न के पाथ्यो, यहाँ अहिले कर्फ्यू लायो, नाकामा कर्फ्यू लायो। कर्फ्यू लगाएपछि भन्ने बित्तिकै जान्छ त, नगइसक्यो एक दिन रोकिँदा त कति दिन असर पर्छ भने यहाँ त एक हप्ता जति रोकियो, एक हप्ता रोकिँदा हाहाकार त हुन्न त, यसै हुन्छ। अनि ए बकमपुसे कुरा गरेको छ, कहिले ग्यासको लागि भनेको छ, कहिले के को लागि भनेको छ, कहिले उहाँ के अरे कम्युनिस्टको के अरे बजेटको लागि भन्छ, कहिले फेरि के अरे बालेन शाहसँग कम्पेयर गर्छ, कहिले फेरि अर्थमन्त्रीसँग कम्पेयर गर्छ। यसको बोली सुन्दा पनि बाबा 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 बाबा, ए माननीय भइसकेपछि ए एमालेको बदनाम गर्ने काम नगर क्या टिकेहरू। तिमीहरू जनतासँग प्रत्यक्ष भिडेर आएका होइनौ। ए तिमीहरूको के अरे पार्टीले यसो यसले अलिअलि बोल्छ, फटाइ झुट बोल्छ, झुट झुट बोल्छ, अनि यसलाई टिका लगाएर दिनुपर्छ भने दिएका झुटुवाहरूलाई। यी आइमीहरू सबै झुटुवा। अहिलेका सांसद जुन आएको छ नि टिकेहरू पुरै झुटका खेती। त्यो सादिजा भन्ने झुटकेली, त्यो रङ्गिला यादव त्यस्तै झुट, पद्मा अर्याल यस्तै झुट, यो आइमी यस्तै झुट। यिनीहरूले पार्टीको बदनाम गरेका छन्, झुटका राजा। ती महिलाहरू पनि कति झुट हुन्। छ्या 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 छ्या, आइमी यस्ता महिलाहरूले त महिलाको बदनाम त नगर नगाथ्यो। यति झुट बोल्छन् कि राजसभामा कति महिला छन्, कोही झुट बोल्दैनन्। सत्यलाई सत्य, तथ्यलाई तथ्य बोल्छन् गाँठे। यो काङ्ग्रेसमा पनि झुट बोल्ने मान्छे छन्। यो एमालेमा त अनि त्यो खुसबु ओली, त्यो राप्रपाकी, त्यो खुसबु ओली झुट बोल्छ। टिकेहरूलाई यस्तो घमण्ड चल्छ कि प्रत्यक्ष लडेर आएका मान्छे कोही यसरी बोल्दैन, तर टिकेहरू हुन् क्या, टिके टिका लाएर आएका क्या, यी झुट बोल्छन्। अब झुट्टाका खेतीहरू हुन्, यिनीहरूले बकमफुसी गरेर रोस्टममा बदनाम गरिदिन्छन्। यिनीहरूलाई लानुपर्छ भने लगेका राम्रो इमान्दारी मान्छे को आएको छ ल देखा त? टिके कुनै पनि इमान्दारी मान्छे आएको छैन। यस्ता झुट्टी आइमीहरू।
देशले यस्तो राम्रो गृहमन्त्री पाएको छ। हो, यो मान्छे अलि अपरिपक्व छ होला, अलि राजनीति जानेको छैन होला, किनकि उसको पहिलाको काम भनेको समाजसेवा थियो। एउटा पानी बाँड्न गएको मान्छे गएर गृहमन्त्री बनो भन्दै केही केही टट्टुहरू चाहिँ बोलाउन थालेका छन्। केही टट्टुहरूले चाहिँ उनीहरूलाई बसिसक्नु छैन। उनीहरूले के भन्छन् थाहा छ? गृहमन्त्रीले काम गरेन, फिल्डमा खटिएन अथवा गृहमन्त्रीले एक्सन लिएन भने कहाँ गयो गृहमन्त्री, कुन दुलोमा पसेको छ, यस्तैबाट त आएको हो, यस्तै जलाएर आएको, यो मुलालाई यही मनपर्छ भन्ने। अनि फेरि फिल्डमा गयो भने स्ट्यान्ड गर, स्ट्यान्ड गर मुलाले, यहाँ उ गर, यहाँ उ गर। अरे तिमीहरूलाई के गरेर चित्त बुझ्छ? मेरो विचारमा तिमीहरूलाई केही गरेर चित्त बुझ्दैन। यदि तिमीहरूले नेपालको झन्डा छोडेर कुनै पार्टीको झन्डा बोकेर हिँडेका छौ, काङ्ग्रेस, एमाले, माओवादी, उज्यालो नेपाल, श्रम संस्कृति होइन, राप्रपा, ब्ला ब्ला अरू केहीको, या मानव राष्ट्रिय स्वतन्त्र रासपाको नै, त्यसरी हिँडेको छौ भने तिमीलाई सरकारले गरेका जति राम्रा काम पनि नराम्रो लाग्छ। तिमीलाई काठमाडौँको बानेश्वरको बिच भागमा 2-3 करोडको तिमीलाई घर दियो भने तिमीले केही न केही फल्ट निकाल्छौ। ओहो यो घरमा पार्किङ छैन, ओहो यो घरमा टाइममा पानी आउँदैन, ओहो यो घरमा चाहिँ इनारै रहेनछ, ओहो यो घर त ठ्याक्कै बाटोको नजिक छ, गाडीको गाई गाई आउँछ। हो तिमीहरू यस्तै हो। एउटा पार्टीको झन्डा बोकेर हिँड्ने मान्छे यस्तै हुन्। मैले कुनै पार्टी भन्दा पनि एउटा पार्टीको झन्डा बोकेर हिँड्ने मान्छे सुदन गुरुङ यसरी खटिरहेको छ, भुइँ मान्छेसँग गएको छ, त्यसरी भेटिरहेको छ, बालबालिकाहरूदेखि लिएर सबैलाई भेटिरहेको छ, बाटोमा उ गरिरहेको छ, सबै पीडित परिवार भएन भने मिटर ब्याजीलाई बाटोमै भेटिरहेको छ, काठमाडौँ आउन दिएको छैन, सबैका समस्या समाधान गर्न लागि परेको छ, खटिरहेको छ। त्यो मान्छेलाई एप्रिसिएट छैन, स्टन्ट अरे। अनि एउटा चाहिँ राजा ल्याउँछु भन्दै पहिला जनतालाई चुतिया बनाएर राजाको बारेमा मेरो चाहिँ एजेन्डै होइन भनेर चुतिया बनाउँदै इन्टरभ्यू दिने हिँड्ने मान्छे एउटा सांसद छ एउटा, त्यसले त के भन्दै स्टन्ट गर्छन् हाम्रो गृहमन्त्रीले। ए मुला तैँले कति धेरै स्टन्ट गरिस् थाहा छ तँलाई? कहिले नक्कली सिए, कहिले चाहिँ भारतीय प्रहरीको चाहिँ आर्मीको चाहिँ अडिट गर्छु, कहिले चाहिँ टुटे फुटेको इङ्ग्लिस बोल्ने ढङ्ग नसँगको इङ्ग्लिस जानी जानी। नेपाली भाषा जानेको मान्छेले किन इङ्ग्लिस बोल्नु पर्यो? नेपाली भाषीहरूले इङ्ग्लिस बोल्नै पर्छ भने बाध्यता छैन, त्यही पनि टुटे फुटेको इङ्ग्लिस छान्न पर्छ। त्यति मात्र होइन, पहिला राजाबाजी त हाम्रो एजेन्डै होइन, राजा त म होइन भनेर चाहिँ इन्टरभ्यू दिँदै हिँड्ने मान्छे अहिले राजा बोकेर हिँड्ने होइन। तिम्रो जस्तो दोहोरो चरित्र त अहिले सुदन गुरुङको छैन नि कमसेकम, होइन? कमसेकम जनताको लागि खटिएको छ। तिमीलाई त तिमी सबै कुराहरू खटिएको कुराहरू स्ट्यान्ड लाग्छ केही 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 मान्छेहरूलाई। कसले स्ट्यान्ड लाग्छ भन्दाखेरि यसो बुझ्दाखेरि ती पार्टीका झन्डा बोकेर हिँड्नेहरू, उनीहरूको प्रोफाइल हेर, गएर हेर, केही न केहीमा यसको केन्द्रीय सदस्य अथवा यसको सदस्य, जिल्ला सभापति अथवा केही, अनि पछाडि चाहिँ ओहो हाम्रो देशको हिरा बाले बनाउनुहुन्छ देश, दाइ बाबुजीले बनाए देश, अब बनाउने यिनै नै हुन्, यिनै नै हुन्। ए बा, राम्रो कामको एप्रिसिएट गर्न सिक्न। कस्तो खटिरहेको छ, यत्तिको को खट्थ्यो, यत्तिको तिम्रा बाले बनाएका गृहमन्त्री, तिम्रा दाइ भाउजूले बनाएका गृहमन्त्री, तिम्रा क्रान्तिकारी छेपारे सङ्घका अध्यक्षले बनाएका गृहमन्त्रीहरू खटेको भए आज यो देशको हालत यस्तो हुने थिएन। आज यिनीहरू आउने थिएनन्। सुदन गुरुङ त्यही पानी बाँडेरै बस्थ्यो, बालन शाह त्यही र्याप गाएरै बस्थ्यो, होइन? रवि लामिछाने त्यही पत्रकारिता गरेरै बस्थ्यो। उनी बरु फेरि ऊ चाहिँ अमेरिका जान्थ्यो, यसरी देश बनाउन आउनुपर्छ भनेर भन्नुपर्ने थिएन। पत्रकारिता गर्दा गर्दै धेरैको समस्या देखेर रवि लामिछाने फिल्डमा आउनु पर्यो, सुदन गुरुङ फिल्डमा राजनीतिमा होमिनु पर्यो त्यस्तो युवा मान्छेहरू, नत्र भने किन होमिनु पर्थ्यो र, होइन? अनि फेरि केही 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 एउटा चाहिँ फेरि सङ्घ एउटा जमात आउँछ, यत्रो धेरै पढेको लेखेको, अनि हिजो भर्खरै आएको मान्छेले चाहिँ सिधै राजनीतिमा छिरेको। ए भाइ, राजनीति गर्नले के जान्न पर्छ, के पढ्न लेख्न पर्छ? तैँले राजनीतिको जानेर चाहिँ के गरेर राजनीतिक पोलिटिक्समा कति के के गरेका छन् त, डिग्री गरेका पुराना पार्टीमा चाहिँ धेरै मान्छेहरू, तर तिनीहरू सबै हली भएर हिँड्छन्, अरूको गुलाम भएर हिँड्छन्। ओलीले जे बोल्यो त्यही हस् भन्ने, देउबाले जे बोल्यो त्यही हस् भन्ने, प्रचण्डले जे बोल्यो त्यही हस् भन्ने, त्यही गर्नलाई पढ लेखेको, त्यही गर्नलाई पढ लेखेको। त्यसो भए भाइ एउटा मान्छेले भन्छ जति धेरै पढ लेखेको हुन्छ नि त्यो मान्छे त्यति धेरै गुलाम बन्छ क्या अरूको। जति बरु कम पढेको हुन्छ त्यो मान्छेले सही र गलत छुट्याउन सक्छ क्या बरु। समाजमा त्यस्तो छ क्या, बुझिस्? तिमीहरूले बुझ्नुपर्ने कुरा यो छ कि जहिले कहिले गृहमन्त्रीले स्ट्यान्ड गर, कहिले के गर, अरे काम गर्दा काम गरेर स्ट्यान्ड भनिदिन्छ, काम नगरे काम गरेन भन्छ, फिल्डमा गएन यही यो गृहमन्त्री यसको पारै यही हो भन्छ। अरे यार, तिमीहरूलाई इन्डियाको नरेन्द्र मोदीको चाहिँ स्टोरी पढेर एउटा चिया बेच्ने मान्छे प्रधानमन्त्री भयो भन्दाखेरि खुसी हुँदै उसका स्टोरीहरू सेयर गर्न तिमीहरूलाई मजा आउँछ। तर एउटा पानी बाँड्ने मान्छे चाहिँ गृहमन्त्री भयो भन्दाखेरि आफ्नो देशको हुँदा चाहिँ के हुन्छ? टाउको दुख्छ। मतलब तिमीलाई के हो भन्दाखेरि टाढाको मान्छेहरू प्रगति गर्यो भने तिमीहरू खुसी हुन्छौ, आफ्नो नजिकको मान्छेले प्रगति गर्यो भने तिमीहरूलाई डाह लाग्छ, रिस लाग्छ, होइन? के के लाग्ने सबै लाग्छ। पानी बाँड्न गएको मान्छे उसले सको हिम्मतले हो। त्यति बेला त्यो आन्दोलनमा म समेत गएको थिएँ, सुरुको दिनमा हेर्न भनेर गएको थिएँ, त्यहाँ कति धेरै मान्छे थिए, खै कसले अरू कसैले हिम्मत गरेर लिन। एउटा छ फेरि के समथिङ के नाम गरेको एउटा चाहिँ चस्मे छ होइन, त्यो चस्मेले के भन्छ थाहा छ? हुन त मैले पनि चस्मा लगाएको छु। हामी यो देश केही भयो भने यो सरकार हामी हाइज्याकर हो, भुत्राको हाइज्याकर हो। त के को हाइज्याकर भाइ, के को हाइज्याकर होस् त भाइ भन त। अघिल्लो दिन इन्टरभ्यू दिने, आन्दोलनको दिन डराएर भाग्ने, तँभन्दा बरु म हुन सक्छु कि बरु लिडर, बुझिस् नि। म त कमसेकम एक दिन गएर रिप्रेजेन्ट भएर आएको थिएँ नि यार, एक दिन गएर त्यहाँ आन्दोलन कस्तो रहेछ भनेर यहीँ नजिक भएर हेर्न गएको थिएँ। त्यही भएर भाइ म हाइजेकर बन्छु भनेर तैँले चुतिया नबना भाइ, तँ पनि एउटा पार्टीको टट्टु भएर हिँडेकै होस् होइन। अहिले जसरी सुदन गुरुङ राष्ट्रिय राष्ट्रसभामा छ, तँ पनि एउटा पार्टीको टट्टु होस्। यहाँ हरेक जेन्जीहरू सबै टट्टुहरू छन्। अनि जेन्जीहरू भनेका के तिनी सीमित जेन्जीहरू हुन् जुन जसका 5-5 हजार 60,000 फलोवर छन्, जो एउटा पार्टीमा लागेर हिँड्नेछन्, कोही चाहिँ लाल सलाम कमरेड भन्दै हिँड्छन्, कोही एमाले जिन्दाबाद भन्दै हिँड्छन्, कोही चाहिँ नेपाली काङ्ग्रेस जय नेपाल भन्दै हिँड्छन्, तिनीहरू मात्र जेन्जी हुन्। कुनै पार्टीमा नलागेका, इभन रासोपामा पनि नलागेका जेन्जीहरू, आन्दोलनमा गएका जेन्जीहरू, तिनीहरूको राय सुझाव चाहिँ तिमीहरूले मान्ने हुँदैन। के मिडिया छन् नेपालमा, तिनीहरूका मात्र चाहिँ राय सुझाव छन्, अरूका राय सुझाव छैनन्, अरू बोल्न जान्दैनन्, अरू जेन्जीहरू बोल्न जान्दैनन्, हामी बोल्न जानिँदैन। खै त हामी निष्पक्ष भएर बोल्ने मान्छेलाई चाहिँ कुन कुन मिडिया कुन अनलाइनले चाहिँ चान्स दिएको छ बोल्नलाई, उनीहरूको विचार राखेको छ? के जेन्जीहरू तिनीहरू मात्र हुन्? तिनीहरू जेन्जी होइनन्, तिनीहरू डलर कुनै न कुनैबाट परिचालित हुन्। जति राम्रो कुरा लेखे पनि परिचालित हुन् तिनीहरू। राम्रो कुरा त मैले पनि लेख्न सक्छु नि, भन्नलाई पो मजा छ त, भन्नलाई पो इमोसन गर्ने होइन, ऊ होइन भने देश बनाउन इमोसन यहाँ ऊ भनेर यहाँ ऊ गरेर हुन्छ। भ्रष्टाचारले कडा कडा नियम कानुन सिस्टम बनायो भने कसरी बन्छ देश? यसरी पनि लागि पर्दाखेरि यार एउटा मङ्गोलियनको छोरो यो लेभलमा जाँदाखेरि चाहिँ कसलाई चाहिँ डाँड रिस किन यस्तो? काम गरिरहेछ त, काम गर्न देऊ न पहिला यार। काम गर्दा गर्दै बिरायो भने खबरदारी गर्ने हो, कामै गर्न नदिने, काम गर्दा स्ट्यान्ड भन्ने होइन, गएन भने गएन भन्ने, यो पाराले चाहिँ बन्छ देश। तिम्रो त केही नेपर्नै सकेन। 35 वर्षमा 30 वर्षसम्म तिमीहरूका हजुरबा बा दाई बाउजूहरूले गरेका हरेक कुरामा अहिले जसरी सरकारले यति केही गर्दा पनि पुरा यति केही चित्त उसको चाहिँ शरीरमा थोरै पसिना आयो भने यो पसिना कहाँबाट आयो, किन आयो, कसरी आयो भन्छौ नि। यत्तिकै गरिदिएको भए तिमीहरूले ती बाहरूलाई, ती आमाहरूलाई, तिमीलाई तिनीहरू धरतीपुत्र होलान् अथवा के के होलान्, तिनीहरूले त्यति गरिदिएको भए आज यो देश हुने थिएन। न बालेन आउँथ्यो, न सुदन गुरुङ आउँथ्यो, न रवि लामिछाने आउँथ्यो, न तोसीमा आउँथ्यो, न सोभिताहरू आउँथ्यो, न अरू आउँथ्यो, न अरू आउँथ्यो। तिमीहरूकै त्यही तिनवटा पार्टीले मजाले रजाइ गरेर बस्न सक्थ्यो होइन, सबै कुरा मिल्थ्यो। तर तिमीहरू के गर्यो? जब सत्तामा जाने, सत्तामा गएपछि चाहिँ सत्तामा जाँदाखेरि क्रान्ति गर्छु क्रान्ति भनेर पुरा ठुल्ठुला कुरा गर्ने, सत्तामा गएपछि परिवारवादमा लिप्त, छोराछोरीदेखि सबैलाई जागिर खुवाउने, ज्वाइँदेखि कसलाई के को अध्यक्ष बनाउने हो लगाउने हो, सब आफ्नो पार्टीका कार्यकर्ताहरू अथवा आफू आसेपासे भएका सबैलाई बचाउने, ठुल्ठुला इभन ठुल्ठुला कस्ता बवाल बवाल खत्रै केसहरू चाहिँ एउटा महिलाले चाहिँ लगाउँदाखेरि त्यसलाई पनि कसरी बचाउन मिल्छ बचाउने यहाँ। तर अरू सामान्य कलाकारलाई यति सामान्य आरोप कसैले स्ट्याटस लेखेको भरमा उसलाई हतकडी लगाएर लगाउने, तिम्रो कानुन यही हो त? हो, त्यही भएर यसो भएको। काम गर्न खोजेको मान्छेलाई काम गर्न देऊ। सुदन गुरुङ काम गर्न आएको हो, तिमीहरू जस्तो स्टन्ट गर्न आएको होइन। यदि तिमीहरूले स्टन्टै लाग्थ्यो भने त्यत्रो आन्दोलन हुने बेलामा त बेलुकी गृहमन्त्री राजीनामा नदिएर प्रधानमन्त्री राजीनामा दिएको भए आज यो देश खरानी हुने थिएन, अथवा यो देशका सिंहदरबार सबै जोगिन्थे। को त्यो कसले गर्दा भएको त्यो सब? कमसेकम यति त दिमागमा राख्न यार, यति त दिमागमा राख, यति त बुझ कसले गर्दाखेरि यो सब भएको। अनि एउटाले चाहिँ अहिले सत्ता एउटाले बहुमत ल्यायो भनेर त्यही पार्टीलाई चाहिँ खरानी ग्याङ भन्ने यहाँ भन्ने, तेरो खरानी ग्याङ को हो भन्दैछ त नेपाली काङ्ग्रेसले गगन थापाका कार्यकर्ता पठाएको भने को हो खरानी ग्याङ? त्यसो गगन थापाका कार्यकर्ताहरू काङ्ग्रेस खरानी ग्याङ हो, एमाले खरानी ग्याङ हो, विद्या भण्डारीको चाहिँ घर चलाउन जाने पूर्व के के सदस्य भन्ने समथिङ न्युजहरू आएका छन्। त्यो माओवादीका चाहिँ धेरै कार्यकर्ताहरूले चाहिँ तोडफोड गर्न घर जलाउन हिँडेका न्युजहरू आएका छन्, तिनीहरू पनि खरानी ग्याङ? तिनीहरू चाहिँ खरानी ग्याङ होइनन्, किनकि तिनीहरू सत्तामा छैनन्। अहिले सत्तामा भएको त फेरि हुन्थेनन् तिनीहरू होइन। अहिले यहाँ चाहिँ मानव रासोपाले यत्रो बहुमत नलिएर एक्लै चलाउन नमिलेर दुई तिनजना मिल्न पर्थ्यो भने तिनीहरू खरानी ग्याङ हुन्थेनन् भने तिमीहरू सत्तामा स्वार्थका लागि देखिनुहोस् भर्खरै प्रदेश सभामा अस्ति भर्खरै प्रचण्डले सराप्दै हिँडेको केपी ओलीलाई, केपी ओलीले सराप्दै हिँडेको प्रचण्डलाई भेटेबार चाहिँ ठोक्छु, जहाँ भेट्यो त्यहीँ ठोक्छु भन्ने टाइपका चाहिँ उद्घोष गर्दै हिँड्ने, भाषण गर्दै हिँड्नेहरू अहिले सत्ताको स्वार्थको लागि फेरि मिले। अनि तिमीहरूले कुरा गर्छ सिद्धान्त यहाँ हुँ होइन, लोयालिटी मोरालिटीको कुरा गर्छ तिमीहरूले। तिमीहरू कार्यकर्ता घाँसै हो, अलिकति बुद्धि छ भने कमसेकम एउटा सन्तुलित भएर विचार राख्न सिक, आफ्नो दिमागले जस्तो सुवाङ नेम्बाङले जस्तो अलिक दिमाग भएर राख्न सिक्नुपर्छ सन्तुलित विचार, कसैको टट्टु भएर होइन।
बालेन सरका सिपाही राजुनाथ पाण्डेले नेपाल सेनाका क्याप्टेनलाई हप्की दप्की गरेको भिडियो सार्वजनिक भएको छ। लोकसेवा आयोग पास गरेका कर्मचारीहरूले सुविधामा पाएको मोटरसाइकल चढ्या भरमा कालो निलो हुने गरेर थर्काउने, गिज्याउने, प्रश्न गर्ने, क्यामेरा तिर्साउने नेपाली समाज र नेपाली समाजले जिताएका सांसदहरू यतिखेर काठमाडौँका चेतनशील जनताले राजुनाथ पाण्डेलाई जिताएका थिए, कुलमान घिसिङलाई हराएका थिए। यो सुन्दाखेरि मलाई के याद आउँछ भन्दा हरेक देशले आफ्नो हैसियत बराबरको नेता पाउँछ भन्थे नि, हो रहेछ कि। राजुनाथ पाण्डे जस्तै संस्कार भएका हालका सांसदहरूलाई मलाई भन्नु धेरै केही पनि छैन। तपाईँहरूलाई केही भन्नु छ भने शुभकामना, धन्यवाद।